अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025 मार्च 15मा ट्रुथ सोशलमा अब हुथीको समय सकिएको बताएको केही समयमै भीषण हवाई आक्रमणमा उत्रिए। मार्च 15 र 16मा अमेरिकाले यमनमा 47 पटक भीषण हवाई आक्रमण गर्यो। आक्रमणमा 53 जना मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। जवाफमा हुथीले पनि दुई अमेरिकी युद्धपोतमा आक्रमण गरेको छ। ट्रम्पले शपथ लिएपछि यो मध्यपूर्वमा अमेरिकाले गरेको सबैभन्दा ठूलो सैन्य कारबाही हो। दुवैतर्फबाट आक्रमण अझै जारी छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले यमनका हुथी विद्रोहीमाथि किन भीषण हवाई आक्रमण गर्यो अनि अमेरिका किन हुथीलाई समाप्त पार्न चाहन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यमनको उत्तर पश्चिममा सेदा नामक एउटा सहर छ र त्यहीँबाट सन् 1990को दशकमा the believing youth नामक विद्यार्थी आन्दोलन सुरु भयो। यो आन्दोलनका नेता थिए हुसेन बेदर्दी अल हुथी। यो आन्दोलनको उद्देश्य जायदी इस्लामको पुनरुत्थान गर्नु थियो। जायदी सिया इस्लामको एक शाखा हो। एक समयमा जायदी शासकहरूले यमनमा 1000 वर्षसम्म शासन गरे, तर सन् 1962मा अन्तिम शासक इमाम अहमदको मृत्युपछि सबै कुरा परिवर्तन भयो। जायदी सुल्तानको शासन पतन भयो र देश गृहयुद्धमा फस्यो। यमन उत्तर र दक्षिण दुई भागमा विभाजित भयो। दक्षिणमा सोभियत समर्थित सेनाहरू थिए, उत्तरमा जनजाति र सेनाको प्रभुत्व थियो। सन् 1978मा अली अब्दुल्लाह सालेह नामक एक सैन्य अधिकारी उत्तरी यमनको राष्ट्रपति बने। पछि उत्तर र दक्षिणी यमन एक भयो र यसको नाम यमन गणतन्त्र राखियो, तर सबै शक्ति अली अब्दुल्लाह सालेहको हातमा थियो। सालेहले साउदी अरेबियासँगको सहकार्यमा यमनमा सुन्नीलाई प्रवर्धन गरे। यसको विपरीत जायदी जनताको अस्तित्व घट्न थाल्यो। सीमान्तकृत जायदी जनताका बीचमा अली हुथीले आफ्नो आन्दोलन तीव्र बनाए र युवाहरूलाई एकीकृत गरेर बिलिभिङ युथ नामक संस्था गठन गरे। यो संस्था बिस्तारै उत्तरी यमनमा फैलिन थाल्यो। सालेह सरकारसँग उनीहरूका माग बढ्दै गए, तर सुनवाई भएन। सन् 2004 सेप्टेम्बर 10मा सेनाले अल हुथीको हत्या गर्यो। त्यसले आन्दोलन झन बढ्न गयो र उनैको नाममा हुथी विद्रोह सुरु भयो। त्यसपछि सालेह सरकार र हुथी विद्रोहीबीच लगातार झडप जारी रह्यो। साउदी अरेबियाले खुल्ला रूपमा सरकारको समर्थन गर्यो, तर हुथी विद्रोहीले पहाडी क्षेत्रहरूमा आफ्नो पकड बलियो बनाए। सन् 2010मा अस्थायी युद्ध विराम भयो, तर त्यतिबेलासम्म मध्यपूर्वमा अरब स्प्रिङ नामक आन्दोलनको अर्को आगो सल्किसकेको थियो। त्यो आन्दोलन जसमा गद्दाफी जस्ता नेताहरू पतन हुँदै थिए। यमनमा पनि सरकार विरुद्ध जनआक्रोश तीव्र भयो। राष्ट्रपति सालेहले पद त्याग गर्नुपर्ने अवस्था आयो। उनले आफ्ना सहयोगी अब्दरबुह मन्सुर हादीलाई सत्ता सुम्पे, तर शक्ति हस्तान्तरण उचित रूपमा भएन। अल कायदा, पृथकतावाद, गरिबी, भोकमरी आदि जस्ता धेरै प्रकारका समस्या थिए। त्यो समस्यामा हुथीहरूले फेरि आफ्नो मोर्चा खोले। हुथीहरूले लडाईँ गरिरहे, तर संसारको ध्यान प्राय दक्षिण यमनको हलचलमा थियो। हुथीको लडाईँ उत्तरी यमनका पहाडमा दबिएको थियो। सरकारले पनि जानी जानी समाचार अवरुद्ध गर्यो। कठिन भूबनोट, आदिवासी रीतिरिवाज र सरकारी सेन्सरसिपका कारण यो द्वन्द्व बाहिरी संसारबाट टाढै रह्यो। तर सन् 2014मा हुथीहरू संसारको नजरमा परे। सन् 2014 सेप्टेम्बरमा राजधानी साना हुथीको नियन्त्रणमा आयो। त्यसपछि उनीहरू दक्षिणतिर अर्थात् एडेनतिर अघि बढे। कमजोर यमनी सरकार पछि हट्दै गयो। अब शक्ति हुथी विद्रोहीहरूको हातमा थियो। त्यतिन्जेलसम्म पनि संसारले हुथीलाई गम्भीरतापूर्वक लिएको थिएन। सबैले उनीहरूलाई चप्पल लगाउने र सस्ता हतियार बोक्ने आदिवासी लडाकुका रूपमा हेरेका थिए। तर जब सन् 2015 मार्चमा साउदी अरेबियाका 30 वर्षीय राजकुमार मोहम्मद बिन सलमान अगाडि आए र ठूलो सैन्य कारबाहीको नेतृत्व गरे, त्यसपछि भने घटनाले मोड लियो। त्यतिबेला यमनका तत्कालीन राष्ट्रपति मन्सुर हादी सहयोग माग्न भनेर साउदी अरेबिया पुगेका थिए। साउदी अरेबियालाई इरानले हुथी विद्रोहीहरूलाई सहयोग गरिरहेको छ भन्ने थाहा थियो। त्यही कारण अमेरिकाबाट प्राप्त सहयोगका साथ साउदी अरेबिया र उसका सहयोगीहरूले मिलेर यमनका हुथी विद्रोहीमाथि हवाई आक्रमण सुरु गरे। यसको उद्देश्य हुथीलाई पछाडि धकेल्नु र हुथीले देशबाट निकालेको सरकारलाई फिर्ता ल्याउनु थियो। यसको नाम अपरेसन डिसिसिभ स्ट्रोम राखिएको थियो। हुथीलाई छिट्टै हराउने योजना थियो, तर त्यो योजना असफल भयो। साउदी सेना लामो युद्धमा फस्यो।
लडाईँ धेरै गुटहरूमा विभाजित भयो, अर्बौं डलर खर्च भयो, यमन विनाशमा डुब्दै गयो र संसारका सबैभन्दा खतरनाक देशहरूमध्ये एक बन्यो। यो एक ठूलो मानवीय सङ्कटमा परिणत भयो, लाखौं मानिसहरूको मृत्यु भयो। युद्धकै कारण भोकमरी र रोगका कारण मर्नेहरू अझ धेरै भए। त्यसपछि साउदी अरेबिया र युएई लडाईँबाट पछि हटे। बिस्तारै साउदी अरेबियाले हुथीसँग वार्ता सुरु गर्यो। अर्कोतर्फ इरानले चुपचाप हुथीहरूलाई थप गोलाबारुद र हतियार उपलब्ध गराउन थाल्यो र उनीहरूको हतियार भण्डार बलियो हुँदै गयो। हुथीहरू शक्तिशाली हुँदै गए। उनीहरूले उत्तरी यमनमा आफ्नो पकड बलियो बनाए। आज हुथीहरूले उत्तरी यमनमा शासन चलाइरहेका छन्। यमनको राजधानी साना पनि उनीहरूको नियन्त्रणमा छ। यो एक अर्धराष्ट्र हो। उनीहरूसँग क्रुज मिसाइल, ब्यालिस्टिक मिसाइल, समुद्रमा विस्फोट हुन सक्ने मिसाइल जस्ता धेरै आधुनिक हतियार छन्। दक्षिणी र पूर्वी क्षेत्र यमन सरकारको नियन्त्रणमा छन्। यो सरकारलाई अन्तर्राष्ट्रिय मान्यता छ। एडेन यसको अस्थायी राजधानी हो। यस बाहेक केही भाग अल कायदासँग सम्बन्ध राख्ने समूह अन्सार अल शरियाको हातमा छ। हुथीहरूसँग आफैले बनाएका लामो दूरीका ड्रोन समेत रहेका छन्। यी ड्रोन साउदी अरेबिया र युएई जस्ता देशहरूसम्म पुग्न सक्छन्, अर्थात् ती देशहरू जुन अमेरिकासँग धेरै नजिकिएका छन् र ती देशहरू जसले सन् 2015 देखि हुथी विद्रोही सैन्य गठबन्धन सुरु गरेका थिए। अब हुथीहरूसँग त्यहाँसम्म पुग्न सक्ने शक्ति छ, तर यो परिवर्तन अचानक आएको भने होइन। यसका पछाडि इरानको ठूलो हात रहेको छ। अमेरिकी र पश्चिम एसियाली गुप्तचर निकायहरूले इरानले हुथीहरूलाई हतियार, तालिम र प्रविधि दिएको दावी गर्छन्। हुथीहरू अब केवल आदिवासी लडाकु मात्र रहेनन्, उनीहरू अब एक सङ्गठित सैन्य शक्ति बनेका छन्। यसलाई इरानको नेतृत्वमा रहेको प्रतिरोधको पहुँचको एक हिस्सा मानिन्छ। हमास र हिजबुल्लाह पनि यसका हिस्सा हुन्। अब वास्तविकताको अर्को चरणमा प्रवेश गरौँ। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि अचानक आक्रमण गर्यो। त्यसको बदलामा इजरायलले गाजामा विनाश मचायो। त्यसपछि हुथीहरू सक्रिय भए र प्यालेस्टिनी जनतासँग ऐक्यबद्धता जनाउँदै युद्ध मैदानमा उत्रिए। तर उनीहरू एक अर्काबाट टाढा छन् र बीचमा लाल सागर छ। यो विश्व व्यापारका लागि महत्त्वपूर्ण मार्ग हो। हुथीले लाल सागर भएर जाने आउने जहाजहरूलाई निशाना बनाउन थाले। सुरुमा उनीहरूले केवल इजरायल जाने र त्यहाँबाट आउने जहाजहरूलाई मात्र निशाना बनाउने बताएका थिए, तर उनीहरूले इजरायलसँग सम्बन्धित जहाजहरूलाई पनि निशाना बनाउन थाले। त्यसपछि अमेरिका र बेलायतका जहाजहरू पनि हुथीको आक्रमणमा पर्न थाले। इजरायलले त्यसको बदला लियो, यमनमा बम खसाल्यो, पावर स्टेसन, बन्दरगाह, विमानस्थल ध्वस्त पार्यो, तर सफलता अपूर्ण रह्यो। उता साउदी अरेबियाले आफूलाई यो भिडन्तबाट टाढै राख्यो। हुथीले इजरायलमाथि आक्रमण गरिरहेका थिए, त्यो इजरायलमाथि जसलाई साउदी अरेबियाले आजसम्म मान्यता दिएको छैन। अब यहाँ प्रश्न उठ्छ कि संसारको सानो भागमा रहेका हुथीहरूले के अमेरिका र इजरायल जस्तो शक्तिलाई जित्न सक्लान्? यी सबै प्रश्नहरूको एउटै जवाफ हो, मध्यपूर्वमा अवस्थित लाल सागर। विश्व व्यापारका लागि लाल सागर धेरै महत्त्वपूर्ण छ। हुथीहरूले निरन्तर लाल सागर र एडेनको खाडीमा आक्रमण गरिरहेका छन्। भूमध्य सागर र हिन्द महासागर बीच जहाजहरूको आवागमन यही मार्गबाट हुन्छ। खाडीबाट निस्कने तेल र ग्यास यी दुई मार्ग मार्फत संसारमा पुग्छ। यदि यो मार्ग उपलब्ध भएन भने अफ्रिका घुमेर जानुपर्ने हुन्छ, जुन मार्ग धेरै लामो छ। लामो मार्गको मतलब यात्रा महँगो हुनु स्वाभाविक नै हो। सिधा भन्नुपर्दा यो 4000 नटिकल माइल लामो मार्ग हो र यहाँबाट जाँदा 10 दिन बढी समय लाग्छ। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार एसियाबाट उत्तरी युरोपमा सामान पठाउन विगतका वर्षहरूको तुलनामा अहिले 3 गुणा महँगो भएको छ। एक वर्षमा मात्र 270% वृद्धि भएको छ। यस्तो अवस्थामा यदि अझै पनि लाल सागरको मार्ग रोजियो भने यसका लागि बिमा झन्झन महँगो हुँदै जानेछ। त्यसो त यो मार्गबाट चल्ने नाविकहरूको जीवन समेत जोखिममा पर्ने गरेको छ। हुथीकै कारण धेरै नाविकहरूको मृत्यु भइसकेको छ भने कैयौं अपहरणमा परेका छन्। अमेरिकी रक्षा विभाग पेन्टागनका अनुसार सन् 2023 देखि अहिलेसम्म हुथीले 174 पटक युद्धपोत र 145 पटक व्यापारिक जहाजहरूलाई निशाना बनाएको छ। हुथी विरुद्ध अमेरिकी आक्रमण। सन् 2024मा अमेरिकाका तत्कालीन राष्ट्रपति जो बाइडनले एउटा कार्यदल गठन गरे र यसलाई अपरेसन प्रोस्पेरिटी गार्जियन नामाकरण गरे।
त्यसपछि अमेरिका, बेलायत र अन्य सहयोगी देशका जहाजहरूले लाल सागरमा गस्ती गर्न थाले। सन् 2024 को पहिलो 6 महिनामा दुवै देश मिलेर हुथीमाथि 5 पटक भन्दा बढी आक्रमण गरे। अर्कोतर्फ इजरायलले पनि आफ्नो रणनीति परिवर्तन गर्नु पर्यो। पहिले इजरायलका लागि हुथी टाढै थिए। हुथीका ड्रोन इजरायली क्षेत्र पुग्न 10 घण्टा लाग्थ्यो, तीमध्ये धेरैजसो बाटोमै खसालिन्थे। तर सन् 2024 जुलाईमा भूमध्य सागर हुँदै पश्चिमबाट एउटा ड्रोन आयो र इजरायलको प्रतिरक्षा प्रणाली पार गरेर राजधानी तेल अभिभको एउटा भवनमा ठोकियो। त्यसबाट एकजनाको मृत्यु भयो र धेरैजना घाइते भए। इजरायलले भोलिपल्टै प्रतिक्रिया जनायो र यमनमाथि पहिलो ठूलो कारवाही गर्यो। हुथीको कब्जामा रहेको हुदिएदा बन्दरगाहमा बम खसाल्यो। लाल सागरको यो बन्दरगाह हुथीको मेरुदण्ड हो। सन् 2024 डिसेम्बरमा हुथीको एउटा मिसाइल इजरायलले हावामा रोक्यो, तर त्यसको वारहेड एउटा स्कुलमा खस्यो। रातको समय भएकोले स्कुल खाली थियो र धेरै क्षति हुन पाएन। त्यसपछि पनि हुथीले लगातार इजरायलमाथि आक्रमण गरिरह्यो। अहिले गाजामा हमास र लेबनानमा हिजबुल्लाहलाई पछि धकेलेपछि अब इजरायलको ध्यान यमनतिर मोडिएको छ। गाजामा इजरायल र हमास बीच युद्धविराममा हस्ताक्षर हुँदा हुथीको आक्रमण रोकिएको थियो। तर मार्च 2 मा इजरायलले गाजामा पुग्ने मानवीय सहायता रोक्यो। त्यसको जवाफमा हुथीले मार्च 7 मा इजरायललाई सहायता पुनः सुरु गर्न आग्रह गर्यो र त्यसो नगरेमा आक्रमण सुरु गर्ने धम्की दियो। धम्की दिए पनि हुथीले इजरायलमाथि आक्रमण सुरु गरेको थिएन। भर्खरै अमेरिकाले यमनमा भीषण हवाई कारवाही गर्यो र हुथीका आधार ध्वस्त पार्न थाल्यो। तर हुथी अमेरिकाका अगाडि घुँडा टेक्न तयार देखिएको छैन। उनीहरूले पनि जवाफी आक्रमण गरिरहेका छन् र भविष्यमा पनि यसलाई जारी राख्ने बताएका छन्। यस्तो अवस्थामा हुथी विद्रोही विरुद्ध निर्णायक र शक्तिशाली सैन्य कारवाही भन्दै मैदानमा उत्रिएको अमेरिकाको सामुन्ने गम्भीर प्रश्न उब्जिएको छ। के अमेरिका हुथीलाई समाप्त पार्न सफल हुनेछ वा उसले पनि साउदी अरेबियाले जस्तै अझ बढी क्षति भोग्नुपर्नेछ? वास्तवमा यतिबेला अमेरिकाले हुथी विरुद्ध जमिनी भन्दा पनि हवाई आक्रमण जारी राखेको छ। यस्तो अवस्थामा हुथीले पनि आफ्नो रणनीति बदल्दै आएका छन्। उनीहरूले आफ्ना हतियार एक ठाउँमा स्थिर नराखेर फरक फरक ठाउँमा सारिरहन्छन्। त्यसैले जतिसुकै हवाई आक्रमण गरे पनि अमेरिकाले उनीहरूलाई हराउन सम्भव छैन। अमेरिकासँग हवाई आक्रमण गर्ने ठूलो क्षमता छ, तर हवाई आक्रमण गर्नका लागि जमिनी गुप्तचर, उपग्रह मार्फत हुने गुप्तचरको संयोजन हुनु जरुरी छ। यदि हुथीहरूले आफ्ना क्षेप्यास्त्र, ड्रोन र आक्रमण गर्ने साना डुङ्गाहरू राख्ने स्थल परिवर्तन गर्दै गए भने अमेरिकालाई हवाई आक्रमण मार्फत मात्र उनीहरूलाई पूर्ण रूपमा पराजित गर्न गाह्रो हुनेछ। हुथी विरुद्ध जमिनी आक्रमणमा उत्रिन नसक्नु नै अमेरिकाले हुथीलाई हराउन नसक्ने मुख्य कारण हो। हुन त ट्रम्पले हुथीलाई धम्की दिँदै इरानमाथि पनि औँला उठाएका छन्। उनले भनेका छन् कि यदि इरानले तत्काल हुथी आतंककारीहरूलाई सहयोग बन्द नगरे त्यसको पूर्ण हिसाब लिइनेछ। अहिले ट्रम्पले हुथीमाथि आक्रमण गरेर इरानलाई तर्साउन खोजिरहेका छन्, तर इरानले आफू पछि नहट्ने प्रतिक्रिया दिइसकेको छ। यतिबेला ट्रम्पको आक्रमण इरानलाई तर्साउने रणनीति जस्तो देखिन्छ, तर यता इरानले सहयोग नरोक्ने अडान लिएपछि यो द्वन्द्व थप जटिल बन्ने संकेत देखिएको छ। निश्चय नै ट्रम्पको धम्की र हुथीको प्रतिरोध बीचको यो भिडन्तले मध्यपूर्वमा नयाँ सङ्कट निम्त्याउन सक्छ, जहाँ विजयभन्दा विनाशको सम्भावना प्रष्ट देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।